म र निराजन हामी दुईजना लेकतिर जानेछौँ। लेकतिर गएर आज त्यत्तिकै घुमघाम गर्ने जङ्गलतिर। हामी दुईजनाको प्लान चाहिँ आजको यही छ। घाम पनि चटक्क लागेको छ, शरीरबाट पसिना पनि खलल बगिरहेछ। हामी भने उकाली नै जान अझ धेरै बाँकी छ। बादल भने टन्न लाग्यो, पानी पनि बर्खाको रिमझिमझिम आयो। जङ्गलमा भने जुगाहरू पनि टन्न देखिन थाले, टोक्लान् कि भन्ने डर। जङ्गल पनि ओसिलो थियो, दुईजना भने गुलेली लगेर सिकारी गर्दै थियौँ। जङ्गल पनि घनाघोर छ, डर लाग्ला भन्ने डर, भालु पनि आउला भन्ने डर छ। त्यसैले भने अब जङ्गल एकदम कम भएको ठाउँतिर हामी यात्रा गर्दैछौँ दुईजना। डर नलाग्ला भन्ने ठाउँतिर पुग्यौँ। यहाँ रुख पनि धेरै देखिए र चराचुरुङ्गी पनि धेरै देखिए। निराजन सरले भने गुलेली तन्काएर टुप्पोमा कोर्कोटोलाई देखे र पनि भने म त्यसलाई मार्छु भनेर हाने, तर पनि मर्यो। अब भने चराको प्वाङ निकालेर फ्याँक्नेछौँ। केही छिनपछि आगो बालेर आगोमा पोल्नेछौँ। हामीसँग हात हतियार छैन, यही ढुङ्गाले भए पनि आगो बाल्नको लागि दाउरा चाहिँ सानो गऱ्यौँ। चिसोमा लाइटर भने हत्तपत्त आगो नजल्ने रहेछ। भिजेको दाउरो भएर होला हामीलाई आगो बाल्न भने एकदमै कठिन भयो। यो भिडियो भने यथार्थ सम्झनाको लागि हामी दुईजनाको यात्रा, जहाँ भोलिका दिनहरूमा पनि सम्झनामा बाँधिरहोस्। है आमा सर हेर न, यति मेहनत छन्, कहाँको दाउरो हरियो असार साउन मास हेर न। धेरै मासु खाएर अगाउनु ठुलो कुरा होइन, सानो मासुले पनि केही दिनको सम्झनाका लागि महत्त्वपूर्ण याद दिलाउँछ। त्यो मासुले हाम्रो पेट भरिन्छ या भरिँदैन त्यो भने थाहा छैन, तर त्यो हाम्रो सम्झना र यादले भने जिन्दगीभर अवश्य नै हाम्रो मन चाहिँ बुझाउनेछ।
स्टार्ट कपालबाट होइन, बुढो मान्छे कपाल खानुपर्छ।
कपाल खाने, म त खान्न कपाल फेरि।
बुढो मान्छे ल
अनि साम्रो आम्मामामा क्या दामी बाबा
एकदम।
यस्तो खानु। ल हाम्रो अन्त्य चाहिँ यहीँसम्म आज। ल गाइज अर्को भिडियोमा भेटौँला। ल लास्टतिर के भन्ने दोस्त?
आज एकदम रमाइलो भयो, फेरिको दिन होला नहोला होइन, यो चाहिँ एकदम सम्झना हुनेछ जुनी जुनीको लागि।
अन्तिमतिरको शब्दले भने मनै छोयो, ताकि भोलिको आउने दिनहरूमा स्मरणवश एउटा याद मात्र रहनेछ।